एउटा सिटमा र 4 महिनाको मेहनतमा सम्भव छ त?
चाहिँ म जस्तै जिरो लेभलमै थिएँ नेपाली टाइपिङ, मैले गरेको पनि थिइनँ है।
हजुर, तपाईँको आफ्नो जुन 4 महिनाको दौरान थियो, तपाईँले के के गर्नुहुन्थ्यो? काली गण्डकी गाउँपालिका स्याङ्जादेखि ओइल निगमसम्मको यात्रा, त्यो पनि एउटा सिटमा र 4 महिनाको मेहनतमा सम्भव छ त भन्ने धेरैलाई लाग्छ। सम्भव छ भनेर आज हामीमाझ योगेश भट्टराई सर उपस्थित भइसक्नु भएको छ। उहाँका अनुभवहरू, लोकसेवा तयारी गर्दै जाँदाखेरि के के हुँदो रहेछ, कसरी तयारी गर्नुपर्ने रहेछ, सबै जानकारी आज तपाईँहरूमाझ उहाँले सेयर गर्दै हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। योगेश सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर।
ओइल निगम जस्तो संस्थामा नाम निकाल्नु भएको छ, एकदमै फेरि पनि कङ्ग्रेचुलेसन तपाईँलाई।
धन्यवाद सर।
अब अलिकति सबैलाई अचम्म लाग्छ क्या, लोकसेवामा त मैले त 4 वर्ष भइसक्यो पढेको होइन, कतिको चाहिँ मेरो त सर यो लास्ट हो, मेरो 35 वर्षको उमेर पुगिसकेको छ भन्ने खालको क्वेरिज आउँछ। तपाईँको आफ्नो अनुभवमा 4 महिनाको टाइम फ्रेम जब तपाईँले त्यो भ्याकेन्सी देख्नुभयो, त्यस पछाडि पढ्न सुरु गर्नुभयो र अहिले सिफारिस पनि भइसक्नु भएको छ। अब त्यो कुरामा म आउँछु नै, तर अहिले सबैभन्दा सुरुमा तपाईँले बिएससिएसआइटी गर्नुभएको त धेरैजना बिएससिएसआइटी गर्ने बित्तिकै प्रोग्रामिङतिर लाग्ने हुन्छ, कतिजना बाहिर जाने हुन्छ। तपाईँको चाहिँ लोकसेवामा झुकाव कसरी बढ्यो त्यो बुझ्न चाहेँ पहिला मैले।
हुन्छ। अब एउटा स्वाभाविक सोच के छ भन्दा सिएसआइटी पढेपछि के त प्राइभेट जब गर्ने होइन, कोडिङहरू गर्ने वा विदेश जाने, राम्रो कमाइ गर्ने भन्ने सोच हुन्छ। तर मैले पनि अब कोडिङमा एप्रोच चाहिँ गरेको थिएँ होइन, कोडिङमा एप्रोच गरेँ, त्यसै गरी प्राइभेट जबमा पनि एप्रोच गरेँ, केही समय काम पनि गरेँ। तर भनिन्छ नि आफूलाई जे मन लाग्छ, आफूलाई जेबाट सन्तुष्ट हुन्छ त्यो काम चाहिँ गर्नुपर्छ। मेरो सेटिस्फ्याक्सन भनेको चाहिँ सरकारी सेवा, देशको सेवा गर्नु चाहिँ मेरो एउटा, त्यसबाट चाहिँ मलाई सन्तुष्ट मिल्छ। त्यो हुँदाखेरि हजुर भित्री आनन्द त्यो भएर हजुर।
भित्री आनन्दको लागि, त्यसको लागि यतातिर रोज्नु भयो है। थोरै यो लोकसेवा तयारी गर्दै गर्दा के के कुरामा चाहिँ फोकस गर्नुहुन्थ्यो तपाईँले? किनकि तपाईँले गरेको चिज जुन छ त्यो इम्प्लिमेन्ट गरिसक्नु भएपछि तपाईँ एउटा उचाइमा आउनु भएको छ, अरूलाई पनि पक्कै काम गर्ला। त्यही भएर तपाईँको आफ्नो जुन 4 महिनाको दौरान थियो, तपाईँले के के गर्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, त्यो चिज सेयर गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
तयारी सुरु गर्दाखेरि चाहिँ अब आफूले चाहिँ पहिला आफूले जुन भ्याकेन्सीको चाहिँ आफूले एप्लाई गरेको छ त्यसको चाहिँ सिलेबस आफूलाई राम्रोसँग थाहा हुनु पऱ्यो। अब सिलेबस नहेरी तयारी सुरु गर्नु भनेको चाहिँ म्याप नहेरिकन चाहिँ कुनै ठाउँमा जानु जस्तै हो क्या। त्यो हुँदाखेरि अल्मलिन्छ बिचमा गएर।
अल्मलिन्छ। हजुर हजुर हजुर,
त्यो हुँदाखेरि आफूले के को तयारी गर्ने त्यसको बारेमा हेर्नुपर्ने हुन्छ। अनि पढ्न सुरु गरेपछि चाहिँ आफूलाई जुन टपिकहरू सहज हुन्छ त्यसबाट चाहिँ पढ्न सुरु गर्ने हो भने कहीँ न कहीँ चाहिँ मोटिभेसन चाहिँ आफूलाई आएको हुन्छ। त्यसै गरी अब अहिले हाम्रो एआईको जमाना छ होइन, आफूलाई केही गाह्रो लागेको सब्जेक्टहरू त्यहाँ चाहिँ एकदम सिम्पल वर्ड्सहरूमा पढ्न सकियो। र पढ्दै गर्दाखेरि चाहिँ कसरी पढ्नु पऱ्यो भन्दाखेरिमा त्यो टपिकलाई चाहिँ आफूले कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। रटानतिर जानु भन्दाखेरि पनि त्यो बारेमा चाहिँ आफूलाई चाहिँ भनौँ न एक तरिकाको अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो।
त्यो भएर अगाडि बढियो भने चाहिँ सम्भव हुने भयो है।
सम्भव छ सर।
एकदमै ल मजाको कुराकानी सेयर गर्नुभयो तपाईँले। धेरैजनाले चाहिँ ओइल निगमको कमेन्टमा धेरैजना साथीहरूले सोध्नुहुन्छ क्या, सर तपाईँले जसको चाहिँ इन्टरभ्यू लिनुहुन्छ, उहाँ जुन संस्थाको लिँदै हुनुहुन्छ त्यो संस्थाको बारेमा चाहिँ हामीले तयारी गर्दै जाँदा के के हुँदो रहेछ त्यसको बारेमा पनि सोधिदिनु भन्नुहुन्छ। जस्तै तपाईँले ओइल निगमको तयारी गर्दै जाँदा ओइल निगममा चाहिँ तपाईँले के के गर्नु पर्यो, के के चिज हेर्नु पर्यो त ओइल निगमसँग रिलेटेडको तयारी गर्दै जाँदा? जति पनि अहिले भ्युवर्सले तपाईँलाई हेर्दै हुनुहुन्छ, जसले भविष्यमा चाहिँ ओइल निगममा म पनि जाने इच्छुक छु भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब जस्तै ओइल निगमको तयारी गर्दा गर्दाखेरि चाहिँ यो पाँचौँ तहमा चाहिँ अब ओइल निगमको अब हिस्ट्री जान्नुपर्ने हुन्छ, यसको कार्य कसरी भइरहेको छ, यसको अब केन्द्रीय कार्यालयदेखि यसको डिपोहरू, यसको प्रादेशिक कार्यालयहरू सबै त्योहरू ज्ञान हुनुपर्ने आफूलाई
भनेको मतलब ओइल निगमको चाहिँ इन्टर्नल कुराहरू प्रायः थाहा हुनु, त्यो चाहिँ कहाँबाट लिन सकिन्छ त त्यो जानकारी
थाहा हुनुपर्ने। यो जानकारी चाहिँ हामीले अब हामीसँग अहिले वेबसाइटहरू पनि छन् धेरै, त्यसै गरी युट्युब भिडियोहरूबाट चाहिँ हामीले लिन सकिन्छ सर्च गरेर।
है? मजाले तपाईँहरूले मेन सोर्स भनेको चाहिँ त्यसको वेबसाइटमा जानुभयो भने प्रायः सबै त्योसँग रिलेटेडको चाहिँ एनको कुराहरूदेखि लिएर सबै चिजहरू त्यहाँ पनि भेट्न सक्नुहुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अर्को कुराकानी तपाईँसँग अगाडि बढ्दै जाँदा जुन प्र्याक्टिकलको चयनको याद आयो मलाई अलिकति थोरै। प्र्याक्टिकल गर्दै जाने बेलामा सर नेपाली टाइपिङ पनि गर्नुपर्छ र नेपाली टाइपिङ त मैले गरेकै छैन अहिलेसम्म भन्नुहुन्थ्यो र एक महिनाको टाइम फ्रेम थियो तपाईँसँग र त्यो एक महिनाको टाइम फ्रेममा तपाईँले क्र्याक गरिदिनु भयो सबै।
हजुर हजुर हजुर
धेरैजनाको टेन्सन हुन्छ कि यो कसरी गर्ने होला भन्ने खालको कुराकानी आउँछ, त्यो कसरी सम्भव भयो?
पक्कै पनि अब सिएसआइटी पढ्दै गर्दाखेरि नेपाली टाइपिङको खासै महत्त्व आफूले बुझेको थिएन।
हजुर
अब त्यसपछि अब अनि यो निगमको चाहिँ हाम्रो जब लिखित परीक्षाको नतिजा आयो त्यसपछि मात्र मैले चाहिँ प्र्याक्टिकलको सिलेबस राम्रोसँग हेरेको थिएँ।
हजुर हजुर
नेपाली टाइपिङको इम्पोर्टेन्स बल्ल मलाई त्यति बेला थाहा थियो।
हजुर
अब एक महिना छ आफ्नो इक्जाम आउनलाई, अब आफ्नो सुरु गरेको छैन, तर के भयो के हुन्छ भन्दाखेरिमा आफू चाहिँ जुनमा कमजोर छ त्यसमा आफूले राम्रोसँग टाइम दिएन भने चाहिँ म जस्तै जिरो लेभलमै थिएँ नेपाली टाइपिङ, मैले गरेको पनि थिइनँ है।
हजुर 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 हजुर।
अनि तर एक महिनाको प्र्याक्टिसले चाहिँ मलाई एउटा राम्रो पोजिसनसम्म चाहिँ पुऱ्यायो। जे होस् त्यो डेडिकेसन चाहिँ।
मेन चिज डेडिकेसन चाहियो, टाइम फ्रेम दिनु पर्यो है। र मैले तपाईँहरूलाई फेरि एउटा कुराकानी के पनि भन्न चाहन्छु भनेदेखि टाइपिङको लागि तपाईँले लोकसेवा तयारी गर्दै जाँदाखेरि अहिलेदेखि सिक्नु होला, पछि बुझ्नुहुन्छ त्यसको इम्पोर्टेन्स। योगेश सरले पनि भनिसक्नु भएको छ तपाईँहरूलाई। सँगसँगै तपाईँहरूले डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने एउटा जेरोदेखि हिरोसम्म भनेर नेपाली टाइपिङ भनेर सर्च हान्नु त त्यहाँनिर एउटा बबालवाला भिडियो छ, त्यो भिडियो नछुटाउनु होला तपाईँहरूले। अब अलिकति थोरै जस्तै प्र्याक्टिकलको कुराकानीमा टाइपिङको कुराकानी भइहाल्यो, अनि त्यस्तै गरी गएर धेरैजनालाई लाग्छ कि इन्टरभ्यू चाहिँ के हुँदो रहेछ, के के सोधिँदो रहेछ, कसरी फेस गर्नुपर्ने रहेछ भन्ने क्वेसन्स धेरैजनाले कमेन्टमा गर्नुभएको छ।
हजुर
र सँगसँगै मित्रहरू तपाईँहरूलाई मैले फेरि के भन्न चाहेँ भनेदेखि मैले यस्तो इन्टरभ्यूको सेसन्सहरू लिँदै गर्दा तपाईँको मनमा के क्वेसन सोध्ने हुन्छ भन्ने लागेको छ, कमेन्ट बक्समा कमेन्ट गर्नु पनि सक्नुहुन्छ। भिडियो मन परिरहेको छ भने लाइक पनि गर्नुहोला र नयाँ हुनुहुन्छ तपाईँले लोकसेवाको ओभरअल जति पनि नयाँ भ्याकेन्सीहरू, लोकसेवाको अब्जेक्टिभ क्वेसन्सहरू, सब्जेक्टिभ क्वेसनहरू, लोकसेवा तयारी गर्दा के के कुरामा ध्यान दिनुपर्छ, सबै whole total up to date लोकसेवाको लिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म भिडियोतिरै अगाडि बढेँ। अब तपाईँले यहाँनिरबाट जाँदै जाँदा इन्टरभ्यूमा चाहिँ कस्तो खालको प्रश्न सोधिँदो रहेछ, त्यसको एन्सर चाहिँ तपाईँले कसरी दिनुभयो, अहिले तातै तपाईँलाई याद पनि छ, त्यही भएर म त्यतातिर छिर्न चाहेँ।
हजुर हुन्छ। अन्तर्वार्तामा जाँदै गर्दाखेरि चाहिँ आफू चाहिँ अनेस्ट भएर चाहिँ जानुपर्ने हुन्छ मेन कुरा चाहिँ होइन।
हजुर
अब त्यहाँ आफूलाई आफ्नो परिचय दिनुपर्ने हुन्छ। त्यसै गरी अब आफूले के को इन्टरभ्यू दिँदैछु, जस्तै भनौँ न निगमको दिँदै गर्दाखेरि निगमको ब्याकग्राउन्डहरू इतिहासदेखि लिएर अहिले के कस्तो काम भइरहेको छ त्यो बारेमा जान्नुपर्ने हुन्छ। अब उहाँहरूले सोधेको केही सबै प्रश्नहरूको उत्तर आउनुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
नआउँदाखेरि आफूले चाहिँ अनेस्ट भएर चाहिँ मलाई सर यो आउँदैन भन्ने वा केही कुराहरू हामीलाई पार्सियल्ली आउँछ भने चाहिँ मेरो बुझाइअनुसार मेरो जानकारीसम्म मैले यति जानेको छु भनेर त्यसरी चाहिँ प्रस्तुत गर्नुपर्छ। तर आफूले जान्दै नजानेको कुरा छ भने चाहिँ त्यसमा अब एउटा गेस गरेर अब त्यो ओभर कन्फिडेन्ट भएर त्यसरी चाहिँ दिनु हुँदैन। तर आफूले अनेस्ट भएर स्वीकार्न सकिन्छ कि सर यो मलाई चाहिँ थाहा भएन, मैले यसमा चाहिँ अध्ययन गर्छु भनेर त्यसरी चाहिँ एचिभ गर्न सकियो।
मजाले सुनिहाल्नुभयो मित्रहरू, कहिले पनि आफूले इन्टरभ्यूमा जाँदै गर्दा हाम्रो गफ दिने बानी हुन्छ धेरैजनाको, नआएको कुरालाई पनि यसो भनिदिउँ न, जाऊ के छ र म घाटरुत पारिदिइहाल्छु जस्तो लाग्छ, तर त्यो यसमा हुँदैन। तपाईँहरूभन्दा जे भए पनि अगाडि बस्ने मान्छे खत्रै हुन्छन्, त्यही भएर तपाईँले कहिले पनि गफ दिने कार्यक्रम नगर्नु होला। योगेश सरले भनेको जस्तै गरी आउने चिज आउँछ, नआउने चिज आउँदैन भनेर भन्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। अब धेरैजनाले सोध्ने कुरा टिप्स एन्ड ट्रिक, तपाईँले अहिले हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ हेरिराख्नु भएको छ, उहाँहरूको लागि विशेष चाहिँ लोकसेवाको तयारी गर्दै जाँदा यो 4 महिनाको टाइमिङमा त्यसमाथि एउटा सिटमा क्र्याक गर्नुभएको छ, त्यसको चाहिँ विशेष टिप्स एउटा दिनु पर्यो, कसरी चाहिँ त्यो सम्भव हुन्छ भनेर चाहिँ मैले तपाईँलाई अन्तिम एउटा त्यो रिक्वेस्ट गर्न चाहेँ।
हुन्छ, मेरो पहिलो चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले केही तयारी गर्दैछु भने चाहिँ प्र्याक्टिकलको लागि चाहिँ सुरुदेखि नै तयारी गर्नुपर्ने हुन्छ।
एक नम्बरमा।
भ्याकेन्सी आउँछ वा रिटर्न इक्जाम दिन्छु त्यसपछि सुरु गर्छु भन्दाखेरि पनि आफूले चाहिँ थ्योरी सँगसँगै प्र्याक्टिकल दिनको 1 घन्टा 2 घन्टा कति हुन्छ टाइम मिलाएर चाहिँ दिनुपर्ने हुन्छ। नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ होइन, त्यो चाहिँ दिनुपर्ने हुन्छ।
हजुर
त्यसै गरी अब पढ्दै जाँदाखेरि कहिलेकाहीँ अब आफ्नो मोटिभेसन कम हुनसक्छ होइन, मोटिभेसन कम हुनसक्छ, तर आफू कन्सिस्टेन्ट हुनु पऱ्यो। भनिन्छ नि मोटिभेसन भनेको एउटा टेम्पोरेरी कुरा हो, आफू कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो त्यो कुरामा। अनि त्यसपछि अब पढ्दै जाँदाखेरि कुनै कुनै कुराहरू अब गाह्रो लाग्यो भने अहिले त अब हामीसँग ChatGPT, जेमिनाईहरू छ, त्यसमा चाहिँ आफूले सादा भाषामा चाहिँ आफूले पढ्न सकियो। युट्युबहरू, वेबसाइटहरूबाट आफूले चाहिँ रिसोर्सेसहरू खोजेर चाहिँ पढ्न सकियो।
त्यो चिजमा ध्यान दिनु पर्यो है।
ध्यान दिनु।
मेन चिज भनेको आजैदेखि तपाईँहरूले प्र्याक्टिकलको कुराकानी पनि गर्नु पर्यो। अर्को चिज भनेको कन्सिस्टेन्सी। तपाईँहरूले तयारी गर्दै जाँदा ए आज पढ्छु भोलि छोड्छु फेरि पर्सि गर्छु, त्यो हुनु भएन। त्यस्तै गरी गएर मेन चिज भनेको डेडिकेसन र टाइमिङ, त्यो चिजलाई ध्यान दिनुभयो भने पक्कै पनि सफल हुनुहुन्छ भनेर भनिसक्नु भएको छ हाम्रो योगेश सरले। योगेश सरलाई अब यहाँसम्म आइदिनु भयो, आफ्नो जुन एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर, हजुरहरूलाई पनि। अब हजुरहरूको गाइडेन्स बिना यो सफलता अब सम्भव थिएन। हजुरहरूको जुन गाइडेन्स छ त्यसको लागि धेरै धेरै धन्यवाद।